यो नम्बर भन्दा नि रेन्स्यु एको निबान।
एनो कित्तै के अरे 80 के अरे 80 रुपियाँको टिकटको टिकट आएन के हो सर?
80को टिकट, 80को टिकट
पाँच प्रति हाकागी हाकागी होइन आएन सर।
ए ल, हाचिजु एन किते हो इचिमाई खाइमास्ता भनेको छ।
80 रुपियाँको टिकट एउटा किनेको
80को टिकट एउटा किने अरे भन्छ है, एउटा किने भन्छ।
थिएँ।
ल, किनेको थिएँ, किने भन्छ। अर्को योनमाई भनेको छ 4 प्रति, नौमाई भने क्युमाई भनेको छ 9 प्रति, नाममाई भनेको छ कति प्रति भन्ने कुरा गर्नुभयो है यो।
हेरिरहेको छु नि। हेरिरहेको छु।
ल, अर्को 3 नम्बरमा छ कोनो कुरा सुनि गाक्सैका हितोरी इमास भन्यो। यो अब हितोरी फुतारी, हितोरी फुतारी योनिन भएर आएको छ है। हितोरी फुतारी सानिन योनिन गोनिन भन्ने नम्बर काउन्टिङ सिस्टम हो। कोनो कुरा सुनि भने यो क्लासमा रिउगाक्सैका भने Foreigner student चाहिँ है, फरेनर स्टुडेन्ट कति छ?
Recording in progress.
एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, तिनजना, चारजना हुनुहुन्छ,
चारजना।
चारजना।
कतिजना हुनुहुन्छ त भने कोनो कुरा सुनि रिउगाक्सेका नान्ने निमासका कतिजना हुनुहुन्छ भन्यो भने अब तपाईँहरूले हितरी फुतारी सानिन योनिन गोनिन रोकुनिन भएर भन्नु पर्यो। अब अर्को योनमा छ सिउकान नि इक्काई एगाओ भनेको छ। अब सिउखान, ए सरी सिउखान रहेछ, सिउखान भनेको छ, इस्युखान भनेको भनेपछि है, इस्युखान भने, इस्युखान भने के हो?
इस्यु खानु एक हप्ता, एक हप्ता।
एक हप्ता।
एक हप्तामा
एक हप्तामा एकपल्ट।
एकपल्ट मुभी हेर्छु।
इस्युखान नि इक्काई भनेको के रहेछ?
फिल्म हेर्छु।
एक हप्ता।
एक हप्ता है।
एक हप्तामा
इस्युखान निस्युखान सानस्युखान भएर पढाएको छ नि, इक्कागेचु निकागेचु इचिनेन निनेन हो, त्यही हो है।
एकपटक एगाओ।
ल, इस्युखान नि इक्काई एगाओ मिमास भनेको एक हप्तामा एक पटक चलचित्र हेर्छु।
हेर्छु।
अनि अर्को छ इक्कागेचु नि निखाइ भन्छ, एक महिनामा दुई पटक
एक महिनामा दुई पटक हेर्छु।
दुई पटक चलचित्र हेर्छु।
फिल्म हेर्छु, चलचित्र हेर्छु।
फिल्म हेर्छु।
ओके, इचिनेन नि गोखाइ गुराई।
एक वर्षमा पटक जति
एक वर्षमा
पाँचपल्ट जति
गुराई।
हेर्छु।
मुभी हेर्छु।
ल, अब गोखाइ गुराई, ल एक वर्षमा 5 पटक जति फिल्म हेर्छु भन्यो।
गोखाइ कुराई।
अनि अब यो सबै हुनसक्छ, इस्युखान इचिनेन इचिनेन नि नाङखाइ भनौँ। अब यो जस्तो नानी नानी नि नाङखाइ भएर भन्न मिल्यो। कुन वर्ष इस्युखानमा भन्नुहुन्छ कि हप्तामा कति पटक भन्नुहुन्छ, महिनामा कति पटक भन्नुहुन्छ, वर्षमा कति पटक, त्यो अनुसारले नाङखाइ भन्ने भयो। नाङखाइ एगा हो मिमासका भन्यो भने अब इचिदोमो मिमासेन, अब हेर्दै हेर्दै छ भने इचिदोमो मिमासेन पनि हुन्छ है। ल, अब गोवानमा छ कुनिदे गोस्युखान निहोङ्गो बेङ्क्यो सिमास्ता भन्छ। यसको अर्थ के हो मिका राणा सान?
देशमा, नेपालीमा भन्नु सेन्से, देशमा 5 हप्तामा जापानिज भाषा 5 पटक जापानिज भाषा पढेको थिएँ।
हजुर हजुर,
अध्ययन गरौँ।
कुनिदे गोस्युखान भनेको के रहेछ? देशमा 5 हप्ता जापानी भाषा अध्ययन गरे, पढे।
5 जापानिज भाषा अध्ययन गरेको थिएँ।
ओके, अध्ययन गरेको थिएँ, गरेँ। ओके, ल अर्को छ यसै गरी रोक्कागेचु इचिनेन गुराई दोनो गुराई भनेर। दोनो गुराई भन्यो भने के रहेछ? टाइम ड्युरेसनको कुराकानी आउँदो रहेछ भन्ने थाहा
कति जति।
कति जति।
पाउनु पऱ्यो है।
कति जति।
दोनो कुराई भने ल।
कति।
अब एउटा इक्जाम्पलमा हेर्नुहोस्, यहाँ रिङ्गो भनेको छ, रिङ्गो भनेर दिएको छ। यहाँ तल यसो हेर्दाखेरि के छ रेमा? रिङ्गो तिनवटा स्याउ दिएको छ है। अब जस्तै कि रिङ्गोका इकुचु आरिमासका भने कतिवटा छ स्याउ भनेर सोध्यो।
मिचु।
अब यहाँ मिच्चु भनेको छ, तिनवटा छ, तिनवटालाई मिच्चु भनेको छ है। यसै गरी तपाईँहरूले पनि 1 2 3 4 बनाउनु पर्ने हुन्छ। अब होमवर्क गएर आएको छैन, आज मैले के भनेको थिएँ, यो आज सोध्छु अनि सोधेपछि चाहिँ ऱ्यान्डमली सोधौँ ल अनि भनौँ ल, अनि त्यस पछाडि भोलि होमवर्क गएर आउनु भनेको थियो। सबिना रिजाल छन्।
सबिना सान। बस्नेत सान हुनुहुन्थ्यो हाम्रो ऋतु बस्नेत।
हाई सेन्से।
ल भन्नुहोस् के के हुन्छ त्यो?
मैले यो गरेकै छैन सेन्से।
नगरे पनि ट्राई गर्नु नि त नि। हिजो क्लास त लिनुभयो नि।
हजुर।
त्यही भएर त भन्नु भने।
रिङ्गोको बनाउनु पर्ने होइन सेन्से?
हजुर, रिङ्गो भन्दा उताको।
रिङ्गोको आएन सेन्से।
ल आएन रे। मिका राणा सान तपाईँले भनिदिनु पर्यो।
पुरै चारवटा 1 देखि 4 नम्बरसम्म।
हजुर, 1 देखि 4 नम्बरसम्म, 1 देखि 2 नम्बर भन्नु न।
इस्टुगा इकुचु आरिमासका, चेयर कतिवटा छ भन्नु। अनि हितोचु आरिमा। तामागो गा इकुचु आरिमासका, योत्सु आरिमास।
तामागो गा इकुचु आरिमास का योत्सु आरिमास। ल सानमान चाहिँ कसले भनिदिनु भन्दाखेरि सबिन सान। सुस्मिता तामाङ ल भन्नु त 3 नम्बरको। खै त ल उहाँले भन्नु भएन। अब को को हो बोल्ने, बोल्न मिल्ने उहाँहरूले भनौँ। सुषमा सान।
हाई सेन्से।
भन्नु भन्नु।
カバンがいくつありますか？
カバンがいくつありますか？
ふたつあります。
カバンがいくつありますか？ふたつあります。अनि अर्को?
部屋がいくつありますか？
कतिवटा छ त?
六つあります。
六つあります。 छवटा छ भन्न खोज्नु भयो होइन?
छवटा।
अब यसलाई यसै गरी गर्ने हो। अनि अर्को पनि छ, काउन्टिङ नम्बरै सिस्टम देखाएको छ तपाईँहरूलाई यहाँ 2 नम्बरमा पनि है। के छ एक्जाम्पलमा टेलिभिजन देखाएको छ, कतिवटा छ भन्दा एउटा दुईटा छ, निदाई भन्न जान्नु पर्यो। सर्ट देखाएको छ, सर्टलाई हामी के भन्छौँ? माई भन्छौँ भनेको छ। क्याचुगा अब है नाममाई आरिमासका भनेर सोध्यो, इचिमाई आरिमास। अनि 2 नम्बरमा सिडी छ, सिडीलाई के भन्छ होला? इकुचु आरिमासका भन्छ होला कि के भन्छ?
नामदाई।
नानमाई।
नानमाई।
नामदाई दाइ लेखेको छ।
दाइ त कसको धेरै ऊ नोइस आएछ?
माई हुने सेन्से।
नवीन सान।
हजुर।
तपाईँकोबाट साउन्ड आइरहेछ, त्यसलाई म्युट गरिदिनु।
सिडीलाई केमा गर्ने हो सर?
सेन्से हजुरले नै म्युट गर्न सक्नुहुन्छ, हजुरलाई मैले होस्टिङ दिएको छु है।
नवीन।
हजुर नै होस्ट हुनुहुन्छ, म्युटहरू गरिदिनु सक्नुहुन्छ हजुरले है त।
ल हुन्छ हुन्छ।
हुन्छ सेन्से, हस्, अरिगातो गोजाइमासु।
है त म सिडी, सिडी भनेको गोलो वस्तु छ। सिडीलाई केमा भनिएला यसो विचार गर्दा? गोलो छ, पातलो वस्तु छ।
माई।
माईमा हुन्छ है। अब पातलो वस्तु, पातलो पेपरहरू, कागजहरू है, यिनीहरू माईमा हुन्छन्। यहाँ हामीले यो कुरो पनि याद गर्नु पर्यो। सिडी नानमाई आरिमासका?
गोमाई आरिमास।
योङ्को?
गोमाई आरिमास।
गोमाई
आरिमास।
अनि हेर्नुहोस् अब कम्प्युटर छ है, तिनवटा छ, दाईमा हुन्छ चिनी सान्दाई।
इचिनी सान्दाई। सान्दाई।
अब एन्भेलप छ, एन्भेलप छ, एन्भेलप के हुन्छ?
माई।
फुतो, फुतो पेपर छ।
नानमाई।
नानमाई।
माई पातलो
त्यो भनेपछि अब पेपर भयो, पेपर भइसके पछाडि
निमाई।
निमाई आरिमास।
ल माई, निमाई आरिमास। अब हेर्नुहोस् यो कुरुमा छ, कुरुमा छ भनेपछि अब केमा गनिन्छ अरे कुरुमा?
दाई।
दाई।
दाईमा, दाईमा गनिन्छ होइन?
दाई आरिमास।
कति दाई छ यहाँ?
गोदाई।
गोदाई।
गोदाई हो। यसै गरी बनाउनु जान्नु पर्यो है। अब यो केलाई के भन्छ भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो कि मेनली, अरू भनेर त त्यस्तै हो। ल अब अर्को, अब 3 नम्बरमा पनि यस्तै छ, काउन्टिङ नम्बर सिस्टमै हो। यो के होला रेमा हेर्नुहोस् यहाँ, यो कित्ते भनेको छ। अब हागा के अरे हागाकी ओ नाममाई खाइमास्ताका भनेको छ। कतिवटा होला भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10।
10।
10 भनेर चाहिँ 10लाई जिउमाई भन्यो। अब यो हागाकी भने पेपरै हो, पातलो वस्तु हो, यसलाई त्यही भएर माई गन्थ्यो है, जिउमाई खाइमास्ता। अनि अर्को इचिबानमा हेर्नुहोस्, स्यासिन छ। स्यासिन भनेको छ। अब यो पनि के फोटो पनि त पातलै हुन्छ, पेपरै हुन्छ होइन, यो पनि माईमा होइन,
गोमाई।
गोमाई। अर्को 2 नम्बरमा बाइसाइकल भनेको छ। बाइसाइकललाई चाहिँ केमा पर्ला त?
दाई।
अब यो मेसिनरी गाडी सम्बन्धी जस्तै भएर यो दाईमा पर्यो, निदाई है। अनि अर्को यो खानेकुरा हो जस्तो त्यो 1 2 3 4 5 के हो यो? टमाटर जस्तो।
मिखान हो कि?
ओरेन्ज।
मिकान, ओरेन्ज, ओके है, ओरेन्ज भनेको छ। ल ओरेन्ज भनेपछि के भयो? 1 2 3 4 5वटा गोलो वस्तु भयो। अब यसलाई के हुन्छ?
इकुचु।
इचुचु।
इकुचु। क्वेसन सोद्धाखेरि चाहिँ मिखा हो इकुचु
इकुचु
ताबेमास्ताका।
मिखान गा इकुचु ताबेमास्ताका।
अब इचुचु भयो, इचुचु ताबेमास्ता। ल अब 4 नम्बरमा ओकुरिमास भनेको छ। ओकुरिमास भनेको छ 1 2 3 4 5 6 7 8 9वटा छ।
नामदाई।
ओकुरी।
सेन्सेई यो के हो र? निमोचु हो र?
निमोचु हो।
निमोचु हो।
निमोचु गा नामदाई
इकुचु हुन्छ कि यो त कतिवटा भन्ने होला नि यसलाई त, होइन र?
इकुचु हुन्छ होला।
अब यसलाई नि इकुचु भन्नु पर्यो है।
कुचु।
इकुचु।
ओकुरिमास।
इकुचु
निमोचु हो इकुचु ओकुरिमास्ताका भन्यो। कतिवटा? 9वटा छ। कोको नोचु।
कोको नोचु।
ओकुरिमास्ता। ल यो काउन्टिङ नम्बर सिस्टम त्यसरी थाहा पाउनु पर्यो। अब अर्को छ, अब के हो यो भन्दाखेरि यहाँ अब ओतोकोनोको ओतोकोनो हितो लेखाएर रहेछ, ओतोको कोदोमो लेखाएर रहेछ, ओन्नानको लेखाएर रहेछ, गाक्से लेखाएर रहेछ है। 4 नम्बरको 1 नम्बरको एक रेमा हेर्नुहोस्, सरी यो मान्नु रेमा के भन्छ? ओन्नानो हितो भनेको छ। ओन्नानो हितोका नान्ने निमासका भनेर सोध्यो। कतिजना छ त? 1 2 3 4 5 6 जना है। रोकुनी निमास भनेको छ भने अब यहाँ पनि के हो यो भन्ने कुरो सोध्नु पर्यो। ओतोकोनो हितो भनेको छ 1 नम्बरमा। ओतोकोनो हितो के भएर सोध्दैला त? नान्ने ओतोकोनो हितो गा नान्ने निमासका।
नान्ने निमासका।
केटा जस्तो मान्छे को छ गर्ने? गर्नुहोस् त।
यहाँ त सबै
यो त सबै केटा होइन र सेन्से?
हो र?
केटी जस्तो त कहाँ छ नि त?
म त उयो केटी हो कि भन्ठाने यो एउटा चाहिँ।
केटीलाई यसरी गराएको छ नि, हेर्नु न, यतापट्टिको पिक्चरमा अर्कै छ, त्यस्तै लाग्यो कि मलाई त। अलि लामो गराइदिन्थ्यो होला कि कपाल सेन्से, केटी भयो त।
माथिको बिचको चाहिँ होला जस्तो छ त।
ए ए ए ए ल 1 नम्बरमा के भन्यो भन्दा ओ त सबै केटा होइन त। ल ओतोकोनोको
ओतोकोनोको त्यही लेखेको छ।
ल ओतोकोनोको गा नान्ने निमासका हो क्वेसन।
हो, 何人いますか?
ल कतिजना छन् गर्नु नि त?
9人。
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 यस, 9人 है। त्यसै गरी 9人います, 9人います। अर्को 2 नम्बरमा हेर्नुहोस् निबान।
子供が
कोदोमो।
子供が
何人いますか?
子供が何人いますか?
何人いますか?
निनिन हुँदैन है।
ふたり。
ふた
り。
फुतारी, तरी फुतारी भनेको छ। 3 नम्बरदेखि मात्र निनिन हुन्छ है साननिन कन्ना सान।
फुतारी।
ल।
ふたり。
अब अर्को सानबानमा हेर्नुहोस्, योन्नो सानमा के छ यहाँ?
女の子。
को।
女の子。
女の子が何人いますか?
何人いますか?
一人います。
女の子が何人いますか भन्नु को छ? 一人います。
一人います。
अब 4 नम्बरमा हेर्नुहोस्, 学生 छ।
学生が何人いますか?
学生が何人いますか?
अब 学生が何人いますか भन्यो, कतिजना छ त 学生?
4人います。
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 हो ल, यसै गरी पत्ता लगाउनु जान्नु पर्यो। अब 5 नम्बरमा हेर्नुहोस्, 1ヶ月映画を見ます भनेको छ भने 1ヶ月に1回映画を見ます भनेको छ। यहाँ यसै गरी एक आयो भने 1回, 2 आयो भने 2回, 3 आयो भने 3回 है। अब 1देखि 10 नम्बरसम्मको काउन्टिङ त्यसै गरी आयो भने एक आयो भने 1回, दुई आयो भने 2回, तिन आयो भने 3回 है। पटक पटकवाला काउन्टिङ नम्बर सिस्टम।
回
ल, 1 नम्बरमा 一日彼女に電話をかけます भनेको छ। कतिचोटि रहेछ? दुईचोटि रहेछ भनेपछि दुईचोटि। अब क्वेसन बनाउनु पर्यो। 一日彼女に
一日に彼女に
何回彼女に
何回電話をかけます。
かけますか?
भन्नु है त, तपाईँहरूले के भन्नुभयो भन्ने कुरो अलिकति म कन्फ्युज भएँ। मलाई सोवासानले भनिदिनु त।
सोवासान आज बोल्न मिल्दैन भन्नुभएको छ।
ल, परिस्मा सानले भनिदिनु नि त।
一日に何回彼女に電話をかけますか? 2回かけます。
एन्सर 2回かけます。一日भनेको छ।
一日
一日に何回彼女に電話をかけますか?
2回かけます。
2回かけます。यसै गरी 一週間 भनेको छ, 一週間日本語を習います रे। 一週間に何回日本語を習いますか?
何回日本語を習いますか? 3回。
3回習います。
3回習います。一月に何回
3回है। भन्नु 3回भनेको छ। 一週間एक हप्तामा कति पटक भनेको छ? 3回習います। ओके। ल, अर्को 1ヶ月 भनेको छ, 東京へ行きます भनेको छ। ल, मिका राणा सान तपाईँले भन्नु पर्यो।
1ヶ月何回東京へ行きますか?
1ヶ月 अनि पार्टिकल कसले भनिदिन्छ?
1ヶ月に何回東京へ行きますか? 1回行きます。
一回、一回行きます。ओके। ल, यो योनमान भनिदिनुहोस् सबिन सानले। नभए सुस्मिता राईसान।
राई त छैन होला, तामाङ होला। सुस्मिता राई पनि हुनुहुन्छ र हामीसँग?
हजुर।
सुस्मिता राई पनि हुनुहुन्छ र?
ए, सुषमा राई, सुषमा।
सेन्सेलाई धेरै स्टुडेन्ट भएर सम्झिनु।
一年に何回एकछिन। 一年に何回帰りますか?
国へ
ए, 国へ कुनी त हेरेन छु। 国へ帰りますか? अनि 一回
一回
一回帰ります。
ए।
एकपटक
इचिनेन इक्काई खाएरिमास। ल इचिनेन नि
नानकाई।
नानकाई।
इचिनेन नि
इचिनेन
わかりますか？
कुनी ए खाइमास का?
帰
国へ帰りますか？
一回ます。
一
一回。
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 ます。
一回見ます。
एक पटक फर्के।
गराउन शास्त्रले हामीलाई सहयोग गर्छ कि आफ्ना
भने मेरो यहाँ कहाँ साउन्ड बज्यो। ल।
पटक फर्के।
हजुर हजुर, के भन्नुभयो अरे? के भन्नुभयो? अब इचिनेन भनेको छ, इचिनेन नि नाङखाई कुने खाइरिमासका भनेर क्वेसन सोध्यो। अब सजिलो छ, इखाइ खाइरिमास है त। यो 3 नम्बरको इखागेचु टोक्यो भनेको छ, यो भन्नुभयो?
भन्यौँ सेन्सेई, भन्यौँ।
भनेको।
ल यो पनि के हो त? इखागेचु नि नाङखाई टोक्यो इकिमासका भन्यो, इखाइ इकिमास है। सजिलो छ, पढ्यो भने एकदमै चाहिँ टाइम चाहिँ दिनु पर्यो, सजिलो छ। ल 6 नम्बरमा हेर्नुहोस् के भनेको छ, खाइसाओ यासुमी मास्ता भनेको छ, कम्पनी बिदा लिए भन्छ, तर कहिले? योक्का भनेको छ है। नान्नी चाहिँ खाइसाओ यासुमी मास्ताका कहिले बिदा लिनुभएको थियो भनेर सोध्छ। योक्का यासुमी मास्ता भनेको छ, 4 गते बिदा लिए भने जस्तो। अब तपाईँहरूले बनाउनु पर्यो। यो कसले बनाउनु हुन्छ भन्दाखेरि सुषमा सान। ल 1 नम्बरको बनाउनु त, क्वेसन बनाउनु, एन्सर दिनु।
大学で
उहाँले बोल्नु भएन। स्वस्तिका चौधरी।
हाई सेन्सेई।
ल भन्नुहोस् तपाईँले 1 र 2 को।
何年大学で勉強しましたか？え、ますか？ 4年勉強。
फेरि भन्नु, फेरि भन्नु त।
何年大学で勉強しますか？
何年大学で勉強しますか？
हजुर। 4年勉強します。
大学で何年勉強しますか？ 4年勉強
勉強します。
ओके, 4年勉強します。はい、じゃあ2番पनि भनिदिनुहोस् ल।
何十、え、何週間旅行しましたか？ 20間旅行しました。
रेगो
旅行。
旅行しました。
र्योको र्योको र्योको
旅行。
ए, सरी, को र्योको।
र्योको र्योको शिमास्ता भनेको छ निस्युखान है। ल अब नान्स्युखान, अब त्यही त हो, नान्स्युखान र्योको शिमास्ताका निस्युखान र्योको शिमास्ता।
しました。
अनि अर्को कोम्बिनी दे आरुबाइतो सागासिमास।
します。
सागासिमास।
します。します先生。
सिमास कहाँ सागासिमास? कोम्बिनी दे आरुबाइतो सिमास अरे, तर के भन्छ? गोजिखान छ भन्छ। ल अब गोजिखान छ भनिसके पछाडि यसलाई के बनाउनु पर्यो भन्दाखेरि मलाई कसले भनिदिनु भने अस्मिता पाण्डे।
नानजिखान कोनबिनी दे एरे बेतो सिमासका।
छ र?
आरुबाइतो।
होइन, नान्जिखान पनि छ भनेको छ र कतै?
हजुर।
अगाडि नै थपे हो तपाईँले?
एन्सरले मागेको।
क्वेसन भन्नु त।
नानजिखान कोनबिनी दे आरु बेतो, म त एरबेतो हो सिमासका भने क्यारे।
होइन, क्वेसन बनाउने बेलामा कति घन्टा काम बाहिर काम गर्नुहुन्छ भनेर सोधे र नान्जिकान भने र।
क्वेसन पनि बनाउनु पर्ने हो नि त होइन सर?
क्वेसन बनाउने होइन त अनि यसको क्वेसन बनाउने त एन्सर दिनु त हो।
क्वेसन बनाउनु पर्यो।
फेरि भन्नु त एकचोटि क्वेसन बनाएको चाहिँ।
नान जिखान कोनबिनी दे एरुबेइतो ओ आरुबेइतो ओ सिमासका।
आरुबाइतो सिमासका।
अनि गोजिखान।
यसको अरू कसैले को अलिकति अर्को क्वेसन बनाउन सक्नुहुन्छ कसैले अलि अरू तरिकाले पनि?
コンビニで何時間アルバイトをしますか？
कोम्बिनी दे नान्जिका आरुबाइतो सिमासका, कोम्बिनीमा कति घन्टा काम गर्नुहुन्छ है? कति घन्टा कोम्बिनीमा काम गर्नुहुन्छ? दुईटा क्वेसन त तपाईँहरूले त्यसरी भने नान्जिका कसैले अगाडि राखेर भन्नुभयो, कसैले पछाडि, होइन?
उहाँले अगाडि राखेर भन्नु।
ल ठिक छ, दुइटै एन्सर करेक्ट हुन्छ नै हुन चाहिँ।
ए म त यो यसै गरी नै यही प्याटर्नमा छ नि त, त्यही भएर त्यही गरेँ।
ल ठिक छ। यासुमी मास भनेको चाहिँ जुप्पुन्दा के भनेको छ, यसको चाहिँ बनाउनु पर्यो। मिकासान ल भन्नु त।
नानपुन यासुमी मासका।
नामपुन यासुमी मासका। फेरि यसमा चाहिँ ऊ मिल्दैन है, फेरि यासुमी नामपुन नामपुन भएर अलि मिल्दैन है। अब मिल्न चाहिँ मिल्छ तर अरू नै अहिले हामीले पढ्दैनौँ त्यो। ल कति हो त एन्सर? जुप्पुन।
जुप्पुन दाके।
जिप्पुन दाके यासुमास।
ल जुप्पुन दाके यासुमिमास।
जुप्पुन दाके।
क्वेसनमा चाहिँ दाके भएन सर।
क्वेसनमा चाहिँ नामपुन दाके यासुमिमासका भनेर अहिले सोधिँदैन कि त्यो चाहिँ।
कति मिनटमा छुट्यो?
कति मिनट मात्र।
हामी 12वटा राशि र
अब त्यस पछाडि जिप्पुन दाके हुँदैन है, त्यो दाके चाहिँ भएर गरिँदैन है। जिप्पुन दाके यासुमी मासका यासुमी मास्योका भनेर बरु भनिन्छ। मास्योका फर्म हामीले पढेका छौँ।
मासो।
खाउँ खाउँ लाउँ हिँडौँ डुलौँ
छ।
छ सेन्से।
भने त्यस्तो केसमा चाहिँ 10 मिनट मात्र बसौँ भन्ने हुनसक्छ है त, किनभने त्यसमा चाहिँ उत्प्रेरित गरे हुन्छ, त्यो कारणले गर्दाखेरि। ल नामपुन यासुमी मासका भन्यो जिप्पुन दाके यासुमी मास।
सेन्से। सेन्से।
हजुर हजुर हजुर।
के अरे यो दाके र गोरोमा के फरक छ? दुइटै टाइममा युज हुन्छ नि।
यस्तो दाके भनेको मात्र,
पैसा र
दाकेको अर्थ नै फरक भयो, मात्र अन्ली है। अनि गोरो भनेको नि एबाउट भन्ने हो, लगभग भन्ने हो, जति भन्ने हो कि कुरो, यति मिनट जति।
पछि गुराई भन्न मिल्दैन? टाइममा मिलेन।
जुप्पुङ गुराई होइन, मिल्छ, नमिल्ने भन्ने त होइन।
मिल्छ।
कति मिनट यासुमी भने जुप्पुङ गुराई भन्ने हुन्छ। तर यस्तो के हुन्छ भने नि, आराम गर्नेलाई चाहिँ यति जति आराम गरौँ भन्न हुँदैन अरे, त्यो गऱ्यो भने मान्छेको बानी बिग्रिन्छ अरे है।
ए, ओके।
10 मिनट मात्र भन्ने अनि ठ्याक्क 10 मिनट पछाडि काम गरिहाल्ने है। यति जति भनौँ भने त 10 मिनट भएर अब हामी अल्छी छौँ, आधा घन्टा नै पनि काम नगरिकन रेस्ट गरिदिन सक्छौँ है त। यसमा दाके नै राखे राम्रो यस्तोमा चाहिँ। ल यसको अर्थ बुझ्दिन्न, मात्र भन्ने बुझ्दिनु। गोरो भनेको अब के अरे गुराई कि के भन्नुभयो है?
गोरो।
के भन्नु? गोरो। अब गोरो भनेको चाहिँ यस्तो हुन्छ कि त्यो बजेको केसमा आउँछ त्यो चाहिँ है, त्यो चाहिँ गोरो। गुराई भनेको फरक हो, गोरो भनेको फरक। गोरो भनेको चाहिँ तिर भन्ने कुरो जस्तो अर्थ लाग्छ है, त्यो फेरि फरक विषय पर्छ। ल अब अर्को इमामादे निहोङ्गो बेङ्क्यो शिमास्ता भन्छ, साङ्खागेचु भनेको छ है। इमामादे निहोङ्गो बेङ्क्यो शिमास्ता साङ्खागेचु भनेको छ। इमामादे दोनो कुरै निहोङ्गो बेङ्क्यो शिमास्ता का भनेर क्वेसन बनाउनु पर्ने रहेछ। साङ्खागेचु बेङ्क्यो शिमास्ता अरे। तपाईँहरूले यही माथिको रेफरेन्स लिँदै अब क्वेसन बनाउने भनेपछि कोरेकारा निहोन नि इमास भनेको छ है। अब कोरेकारा भनेपछि कसले बनाउनु हुन्छ भन्दाखेरि हिजो एक्टिभली अलिकति बोलिराख्नु भएको थियो भन्दाखेरि सन्तोष सान, सन्तोष लम्जेल।
उहाँले नि भन्नु भएन। राजकुमार सान, अब ल कर्ण सान तपाईँले भनिदिनुहोस् त।
म त अगाडि नगरेर होला सर, खासै बुझेको छैन। अस्तिकै ठिक थियो सर, अस्तिकै जस्तो ठिक थियो, आज अलिक यताउति भयो।
अगाडि नगएर ठिकै छ, भोलि गर्नु बुझिन्छ। मैले अहिलेलाई चाहिँ तपाईँहरूलाई ल है यस्तो पनि हुन्छ भन्ने कुरो गरिदिएँ हो।
म भनौँ सेन्सेई?
सुस्मिता तामाङ, ल हुन्छ।
これからどのくらい日本にいますか？
कोरेकारा दोनो कुराई निहोन नि इमासका हो होइन?
2週間います。
निस्युखान इमास है, निस्युखान इमास। ल कोरेकारा भनेको के हो? अबबाट जापानमा होइन, अबदेखि भन्न खोजे होइन?
अबदेखि।
अबदेखि जापानमा कति जति बस्नुहुन्छ, कति महिना बस्नुहुन्छ, कति भन्ने कुरो। ओके, निस्युखान 2 हप्ता भन्यो, निस्युखान इमास भनेको छ।
2週間います。
अब कसैले गुराई भन्ला, निस्युखान गुराई भन्यो भने चाहिँ जति भन्ने हुन्छ है, ठ्याक्कै एक्ज्याक्ट थाहा रहन्छ भन्ने हुन्छ। अब अर्को इमामादे चुगोकुगो ओ नाराइमास्टा अरे इचिनेङ गुराई भन्छ। अब इचिनेङ गुराई आयो, इचिनेङ गुराई आयो भने के भन्छ हामीले क्वेसन बनाउँदा?
दोनो कुरै।
दोनो कुराई है, दोनो कुराई।
今ま でどのくらい。
यो इमामादे दोनो कुराई
中国を習いましたか？
中国を慣れましたか？
नाराइमास्ता का इचिनेङ गुराई नाराइमास्ता।
का?
一年ぐらい。
होइन, इचिनेङ गुराई ओ भन्नुभयो, इचिनेङ गुराई नाराइमास्ता।
ぐらい習いました。
भनेन।
ल अर्को हिरो यासुमी भनेको चाहिँ योन्जुगो फुन भनेको छ है। अब हिरो हो, यो चाहिँ अलिकति बरु ऊ हुन सक्ला। ल भन्नुहोस् त कसैले, मलाई मिकासानले भनिदिँदा नि हुन्छ।
昼どのくらい休みますか？
हिरो दोनो गुराई
休みますか？
यासुमी मासका योन्जु गोफुन।
45分休みます。
休みます。45 休みます。
योन्जु गोफुन
5分。
यासुमी
昼休みどのぐらいですか？के हुन्छ नि सेन्सेई?
भन्नु हिरो यासुमी दोनो गुराई देशका।
昼休みどのぐらいですか？
हिरु यासुमी वा दोनो है, यो त मलाई आउँदैन, छोडेको छु।
ल अब नआएर छोडेको छ।
मलाई त यो कम्प्लिट सेन्टेन्स नै भयो जस्तो लागेन अनि छोड।
लन्च ब्रेक। लन्च ब्रेक कति
यस्तो हुन्छ कि यो चाहिँ के हुन्छ भने हिरो यासुमी भन्ने कसैले चाहिँ के सोध्छ भने हिरो यासुमी भनेको दिउँसोको ब्रेक हो के।
हो।
हिरो यासुमी आफैमा पनि एउटा
दोनो गुराई हिरु यासुमी।
यस्तो
昼休みますか？
सुन्नुहोस् है, यो हिरो यासुमी भनेको चाहिँ आफैमा पनि के हो भने दिउँसोको ब्रेकलाई हामी हिरो यासुमी भन्छौँ कि।
यासुमी हो, यो दुईटा एउटै हो नि त सेन्टेन्स होइन सेन्सेई?
है। अब कसैले त्यसरी बनाउनुहुन्छ, कसैले त्यो बुझ्नुहुन्छ, कसैले फरक बुझ्नुहुन्छ, तर हामीले यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नि दिउँसोको छुट्टी भनेर सम्झ्यौँ कि अब है, यसलाई छुट्टैवाला चाहिँ
त्यही भएर।
अनि
भन्नु पर्यो, यसलाई छुट्टैवाला तरिकाले हामीले हिसाब लिनु पर्यो। हुन त तपाईँहरूले भने पनि गलत होइन है। अब यसलाई हामी के गरौँ भन्दाखेरि हिरु दोनो कुरा यासुमी मास्का भनौँ, दिउँसो कति जति रेस्ट गर्नुहुन्छ है भन्ने गरौँ कि।
हिरो दोनो गुराई।
हिरु दोनो गुराई लेख्ने।
हिरु दोनो गुराई यासुमी मास्का भनौँ। अब हिरु यासुमी वा दोनो गुराई देशका भनेर पनि भन्ने कोहीहरू चाहिँ हुनुहुन्छ, त्यो भने नि एउटै हो, यो भने नि एउटै हो कुरो चाहिँ है। के हो भने हिरु दोनो गुराई यासुमी मास्का भनेको चाहिँ दिउँसो कति मिनट विश्राम गर्नुहुन्छ भने कति जति रेस्ट गर्नुहुन्छ भन्यो। अनि अर्को चाहिँ के हुन्छ, हिरो यासुमी वा दोनो गुराई देशका भने दिउँसोको ब्रेक कति मिनट हुन्छ, ए कति जति हुन्छ भनेर सोधे हो। दुइटैको अर्थ चाहिँ उस्तै उस्तै लाग्छ है, फेरि उही नै हो।
यहाँ मास छ, यसलाई देश नै बनाइदिने सर।
हजुर।
मास्का गरौँ। यासुमी मास्का भन्दा त
यासुमी मास्का बनाइदिए भइगयो नि।
यासुमी मास्का।
यस्तो हुन्छ कि यसको अर्थ चाहिँ हिरो यासुमी मास भनेको छ, हिरो यासुमी र हिरो यासुमी मास भनेको चाहिँ हिरो यासुमी भनेको चाहिँ के हो भने दिउँसोको ब्रेक हो, हिरो यासुमी मास भनेको छ। कसैले चाहिँ अर्को तरिकाले नि यसो बनाउनुहुन्छ कि हुन चाहिँ त्यो देश र मासमा उभा भए त बनाउनै पाइएन नि। हिरो दोनो हिरुयासुमी वा दोनो गुराई देशका भनेर भन्दा चाहिँ अब पाउन चाहिँ पाइएन, कतिले चाहिँ यो सेन्टेन्स एउटै हो भनेर चाहिँ त्यसरी पनि बनाइराखेको भेटिन्छ कि होमवर्क गर्दाखेरि।
त्यो हामीले पढ्दाखेरि नि हिरुयासुमी भनेर नि पढाएको छौँ नि त, मिनिङ।
त्यो भएर अनि उहाँहरूले मास चाहिँ यादै गर्नु हुँदैन कि, मास कसैले नि याद गर्दैन, अर्को तरिकाले नि भनिदिन सक्छ। ल, हिरु यासुमी मास भनेको छ, त्यही भएर यो बिचमा राखेको।
मलाई नि यो पढ्दा एउटै नै हो जस्तो लागिरहेको थियो, हजुरले के भन्दाखेरि बल्ल याद भयो।
त्यस्तो धेरै गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कसैले दुईटा एन्सर लेखा होला भनेर मात्र हो। र यसको एन्सर भनेको के हुँदो रहेछ? हिरु दोनोगुराई यासुमी मासका नै हो है। फेरि क्वेसन सोध्ने अनि योन्ज्यु गोफुन यासुमी मास भन्ने।
एकैछिन चाहिँ।
यो नभइकन नै आएको हुन्छ र त्यहाँ मिस्टेक भयो होला। ल, माइनिची हाताराकी मास छ अरे, माइनिची दोनोगुराई हाताराकी मासका।
हाताराकी मासका।
है, हाची जिकान?
हाची जिकान।
हाताराकिमासु।
हाताराकिमासु।
हाताराकी मास। अब यहाँ कसैलाई एउटा जिज्ञासा के लाग्यो होला सर, यहाँ सबैमा चाहिँ कति दोनोगुराई कति जति भनेको छ, 8 घन्टा होइन? अब यो चाहिँ आतारी को त हुन्छ, दिनको कति घन्टा काम गर्ने हो भन्दाखेरि 8 घन्टा काम गर्ने हो है। इन्टरनेसनल रुल चाहिँ त्यही हो, दिनको 8 घन्टा काम गर्नै पर्यो ब्रेकलाई छोडेर, भनेपछि 9 घन्टाको काम हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा छ है। त्यस्ता कुराहरूमा चाहिँ अब यति जति भन्ने चाहिँ अलि हुँदैन भन्छ। अब यहाँ त्यही पनि गुराई भएर यसरी नै थप्दै भए चाहिँ अब हामीले लाउनु पर्थ्यो, नत्र परेन है।
हामी त रेईको प्याटर्नमै जान्छौँ होइन र सेन्सेई?
हामी रेको प्याटर्नलाई नै फलो गर्छौँ, तर यदि कसैले चाहिँ यसो अरू हेऱ्यो भने त्यो पनि हुनसक्छ भन्ने कुरो मात्र हो। रेको प्याटर्नलाई नै हो सबै हामीले हेर्ने चाहिँ, हामीलाई जे सिकाएको छ त्यहीमा जाने हो, तर अरू अरू पनि हुन्छन्, कहिलेकाहीँ मिल्छ कि।
त्यही त।
ल अब रेन्स्युसी भनेको छ, इरास्याइमासे भनेको छ। इरास्याइमासे भनेको केमा भन्छ अरे? रितु सान बोल्न मिल्दैन उहाँको। सन्दीप सान, इरास्याइमासे भनेको के हो?
स्वागत।
स्वागत। कसलाई गरिने स्वागत हो यो?
होटलमा गएर।
ल गेस्टलाई है, कस्टमरहरूलाई भनिन्छ भन्ने कुरा हो। इरास्याइमासे सान्दोइचो फुताचु कुदासाई भनेको छ। खासिकोमारिमास्ता भन्यो है। इरास्याइमासे भनेको छ। इरास्याइमासे भनेको welcome भन्यो।
Welcome.
सान्दोइचो फुताचु कुदासाई भन्यो। के रहेछ यहाँ? गेस्ट आयो, गेस्ट आएर बसिरहेको होला, उसले पछि इरास्याइमासे भन्यो। अब वास्तवमा बसिसकेका गेस्टलाई चाहिँ इरास्याइमासे होइन कि उताबाट ढोकाबाट छिर्ने बित्तिकै देख्ने बित्तिकै इरास्याइमासे भन्नुपर्छ भन्ने हुन्छ। यहाँ अब अलिकति पिक्चरमा नहोला त्यो कुरो, ल छोडिदिनुहोस्। इरास्याइमासे भनेको गेस्टहरूलाई welcome गर्दाखेरि स्पेसल्ली पसलहरूमा यस्तो हुन्छ है, सपहरूमा। सान्दोइची फुताचु कुदासाई दुईटा दिनुहोस् भन्यो। खासिकोमारी मास्ता भनेको छ। खासिकोमारी मास्ता भनेको के हो अरे जीवन सान?
हजुर।
भन्नु भन्नु, खासिकोमारी मास्ता भनेको के हो?
हजुर बुझेँ भनेको।
जीवन सान।
वाकारी मास्तालाई हामी के भन्छौँ रे?
ए।
काशिकोमारिमासिता।
खासिकोमारी मास्ता पोलाइट फर्म है वाकारी मास्ताको। ल खासिकोमारी मास्ता भनेको छ, यो पोलाइट भाषा हो, विशिष्ट भाषाहरूमा पर्छ है यो पनि। ल खासिकोमारी मास्ता भनेको छ। वाकारी मास्ता भन्नुभन्दा पनि खासिकोमारी मास्ता भन्नुपर्छ अरे भन्छ। अब जहाँ ततै खासिकोमारी मास्ता होइन, कसैले केही कमान्डहरू केही कुराहरू छ भने भनेको छ भने त्यस्तो केसमा ठुला बडा व्यक्तिहरूलाई खासिकोमारी मास्ता हो। अब तपाईँ हामीले पनि चाहिँ यसो कहिले कहिले हाई खासिकोमारी मास्ता भने भन्न पाइयो, गर्न पाइयो, तर यस्ता भाषाहरू जहाँ पाए त्यही युज गर्दाखेरि कसैलाई गिज्याएको भन्ने भान हुनसक्छ, त्यो भएर चाहिँ नबोलिहालौँ है। अनावश्यक रूपमा युज गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दा कसैलाई गिजाएको अनुभव हुन्छ, कसैलाई जिस्काएको जस्तो भान पर्न जान्छ भन्छ है।
वाकारी मासितै भन्ने।
हजुर,
वाकारी मासिता नै भन्ने।
वाकारी मासिता नै भन्ने। अब जस्तो कि हामीले वाकारी मासिताको पोलाइट फर्म खासिकोमारी मासिता जान्यौँ भनेर कोही कोहीले चाहिँ खासिकोमारी मासिता सेन्से भन्नुहुन्छ होइन। खासिकोमारी मासिता भन्नु चाहिँ हो, तर सबै कुरो त्यसै गरी बोल्नुपर्छ भन्ने कुरा हुन्छ नि।
होइन।
हजुर भात खाइछस् भनेर भन्न अलि मिलेन नि त। हजुरले भात खाइस्यो भने जस्तो हुनसक्छ है कुरा। ल अब यहाँ हामीलाई यसमा पनि मेन कुरो सिकाउनु लागेको के छ भने टेबलमा आएर बसेका छन् कस्टमरहरू, अब अर्डरमा आयो यहाँ इरास्याइमासे भन्यो होइन। त्यस पछाडि अब के भन्यो यहाँ बी कस्टमरहरूले के भन्छन्, यो के होला यो खारे भनेको छ होइन, खारे राइस हो
खारे राइस।
के हो? हितोचु फुताचु मिच्चु के हुन्छ?
मिच्चु।
ल खारे राइस हो, मिच्चु कुदासाई भन्यो। कुदासाई भनेको के हो अरे?
प्लिज।
अब यो है चारवटा दिनुहोस्, चारवटा प्लिज भन्यो, अब दिनुहोस् पनि अर्थ लाग्छ है त।
दिनुहोस्।
ल, चारवटा गराइदिनुहोस्, चारवटा दिनुहोस्। अब अर्डर गर्दा के हुन्छ त्यही भन्ने कुरो।
गर्नु गरिदिनुहोस्।
प्लिज तिनवटा, चारवटा अर्डर भन्ने कुरो, ए तिनवटा अर्डर भन्ने कुरो भयो। मिच्चु ल कास्कोमारिमास्ता भन्छ उसले त्यस पछाडि बुझिसके पछाडि है त।
यो आइसक्रिम होला जस्तो।
आइसक्रिम योください。
अब अर्को निबानको छ, निबानको चाहिँ एकचोटि कन्भर्सेसन गरिदिनु पर्यो मलाई। भुवन कुमार श्रेष्ठ र स्वस्तिका चौधरी।
いらっしゃいませ。いらっしゃいま
भुवन सान। भुवन सानले बोल्नु भएन। परिस्मा सान र ल तपाईँले भनिदिनु परिस्मा।
はい、先生。アイスクリームを4つください。
わかりました。
वाकारिमास्ता कि खासकोमारिमास्ता?
かしこまりました。
यतिखेर यही भन्नुपर्ने त।
ओके। यहाँ त यही भन्नु पर्यो नि त नि। खासकोमारिमास्ता। यसो पनि त्यही हो, इरासाइमासे भन्यो, आएर बस्यो होइन, अनि चाहिँ आइसक्रिम योत्सु कुदासाई भन्नु होला, आइसक्रिम चारवटा ल्याउनुहोस् भन्यो, खासकोमारिमास्ता भन्यो, सक्यो। तपाईँहरूले आइसक्रिम भन्नुभयो, आइसक्रिम खान मन लाग्छ मान्छेलाई।
यो हिजो नगरेर होला सर, कति न पहाडै खसे जस्तो भयो कि सर।
यस्तो यस्तो होइन, पहाड खस्यो हो।
अब भोलि चाहिँ हजुर।
अब नै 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 नै, मैले भन्न खोजेको के हो भने तपाईँहरूलाई कुन चाहिँ तरिका चाहिँ राम्रो। अब जस्तै कि आफैले हेर्नुहोस्, जस्तै अहिले मैले भने अब यो के भयो के भयो, तपाईँहरूले पढ्दाखेरि चाहिँ हामी के गर्छौँ, ग्रामर पढ्छौँ, भोक्याबुलरी पढ्छौँ, अनि त्यस पछाडि तपाईँहरूले रेन्स्यु ए पढ्नुहुन्छ, अनि होमवर्क गर्दा चाहिँ केही कुराहरू बुझ्छ कि। अब भनिदिएर गऱ्यो भने चाहिँ के हुन्छ भने अलिकति बरु आफैले अलिकति चाहिँ त्यो चाहिँ बरु पहिले आफूले गर्ने अनि पछि चाहिँ होमवर्क चेक गर्ने, त्यो प्याटर्न चाहिँ राम्रो हुन्छ कि भनेर मैले दुइटै प्याटर्नलाई चाहिँ सुरु गर्दै हो कि।
हजुर। राम्रो रहेछ सर। यो चाहिँ झन् कन्फ्युजन भयो कि सर। अब म ल भोलि होमवर्क गरेर ल्याउँछु अरे, फेरि त्यो चेक हुन्छ कि हुँदैन सर?
म चेक गरिदिउँला के भएर।
ए हुन्छ।
म त्यसरी पढाउँदिनँ। मैले पहिले चाहिँ स्टुडेन्टहरूलाई त्यसै गरी गऱ्यो, अघिल्लो दिन चाहिँ सबै आफूले भनिदियो, भोलिपल्ट गरिदियो भने ए सर हिजो तपाईँले भने त हो नि, थाहा आउँछ आउँछ भन्यो, स्किप गर्दै जाने छल्दै जाने गर्नु थाल्यो कि।
हजुर।
मैले त गरेको छु सेन्से त म।
ल अब के गरौँ भन्दाखेरि
आज त टाइमै सकिएछ सर। अब
टाइमै सकिएछ है। ठिक छ, होमवर्क गएर आउनुहोस् अनि नबुझेको कुरो अनि सोध्ने। अब यहाँ फेरि हाम्रो कस्तो छ भने नि, धेरैजना स्टुडेन्ट भए भएर कस्तो हुनसक्छ भने नि, अलिकति एक दुई दिनलाई चाहिँ अलिक कन्जस्टेड, मलाई पनि कतिको नाम थाहा नभए हुनसक्छ, त्यो भएर अलिकति स्मुथली नगए हुनसक्छ है। भने बोलाउँदा फेरि कतिलाई बोलाएन भन्नु होला। अब हामी माइक अफ गएर भए पनि कसरी हुन्छ त्यो अनुसारले चाहिँ पढ्दै जान्छौँ है। डिस्टर्ब हुनेले अफ गर्ने, नत्र अरूहरूले चाहिँ गएर अब धेरैजना स्टुडेन्ट हुँदा अलिकति समस्या हुन सक्ला है। होमवर्क गर्नु पर्यो, भनेको राम्रोसँग सुन्नु पर्यो, त्यो गएर वर्ड मिनिङ पढ्नु पर्यो, त्यति भयो भने क्लास स्मुथली सकिन्छ, पढ्न सकिन्छ। अनलाइनमा इफेक्टिभ छ पढाइ पनि है, इफेक्टिभ नहोला है गाह्रो होला भन्ने चाहिँ छैन। फेरि कोही चाहिँ
धेरैजनामा चाहिँ पालो नआउने सेन्से।
ए तपाईँहरूकोमा कतिजना हुनुहुन्थ्यो हाम्रो उतापट्टिबाट आउनुभएको क्लासमा चाहिँ सिजोका?
हाम्रोमा 22 जना।
22 जना हुनुहुन्थ्यो।
22 जना थियौँ।
22 जना।
22 जनामा सेन्सेहरू गर्दा 19 जना जति थियौँ सर।
ठिक छ, पालो नआउने हो, पालो नआए पनि चाहिँ अब होमवर्क हेर्नु पर्यो, अलिकति एक्टिभली चाहिँ यति 1 घन्टा समय चाहिँ छुट्याइदिनु पर्यो कि पढ्न नै भनेर।
जस्तै अब अस्तिको पाराले गर्दाखेरि चाहिँ सर, अब पालो नआए पनि हामीले लेखेको चाहिँ अब राइट भएछ भनेर अनि हामीले त्यो पछि पढ्दाखेरि हुने रहेछ के, पालै नै नआए पनि। अस्तिको पाराले चाहिँ, यो पाराले चाहिँ अलिक कन्फ्युजन बढी हुने रहेछ सर।
ल ठिक छ, मैले त्यही अनुसारले फलो गरेर जाउँ ल। 皆さん以上で終わりますहै। मेरो अर्को उता फेरि ज्योतिषको फलित क्लास छ, म त्यतातिर लागेँ।
おやすみなさい、先生。
皆さんお疲れ様です。
どうもありがとうございます、先生。
ございます、先生。
どうもありが